Welcome back to my new vlog. So guys, आज चाहिँ हामी यहाँनिर चटसँगले, म चाहिँ हामी के भन्नु, म चाहिँ यहाँनिर दाउरा फुटाउन आएको छु है। हामी यहाँ चाहिँ दाउरा छ तिनवटा ठुल्ठुलो बडा बडा, यहाँ एउटा, यहाँ एउटा अनि यहाँ एउटा। अनि मैले चाहिँ यसलाई फुटाउनु पर्ने हुन्छ आज। अहिले चाहिँ कति 8 बजिरहेको छ है। यो ड्याङ्की ड्याङ मैले फुटाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि हाम्रो चाहिँ यहाँ खोला नजिकै छ क्या, अनि यहाँ पानी चाहिँ बवाल चलिरहेछ पुरै है, आवाज सुवा गरेर आएको होला। अनि यता धान छ, अनि हामी यता त्यस्तै हो गाइजहरू है। मैले चाहिँ अब यहाँनिर धमाधमसँगले काम हान्नुपर्ने हुन्छ। सो गाइज, अब चाहिँ लगभग यो एउटा सकिन लागिसकेको छ। पसिना चाहिँ बबाल आइरहेछ क्या पुरै लास्टै है। पुरै म चाहिँ भेष खोलेर पुरै हानिरहेको छु क्या, जिउमा पुरै पसिनै पसिना भइसक्यो है। मैले चाहिँ यति धेरै मैले बनाइसकेको छु छोटोसँगले। अनि यहाँ आधो आधी छ, अझै यो एउटा सिँगै, अनि म एउटा यो माथि बसिरहेको छु, अझै दुईवटा बाँकी नै छ। एउटा त भर्खर सकिरहेको छु, सक्नु लागेको छु, त्यो पनि अझै निकै छ नि यी बाँकी है। अन्त माकुरी फेरि चाहिँ मेरो धेरै बल काम गरेपछि चाहिँ अलिकति हात थरर हुन्छ क्या, धेरै बल गरेपछि अलिक थरर हुन्छ, त्यस्तो कमजोरी त होइन, हात चाहिँ अलिक नसाहरू थरर हुन्छ, त्यही भएर पुरै हल्लिरहेको छ कि यहाँ पनि पुरै अलिअलि हल्का हल्का हल्लिन्छ थरर के नसाहरू, त्यो कमजोरीले होइन, त्यो यस्तै हो के भएको है। चटसँगले गर्मी चाहिँ बबाल भइरहेछ। अब चाहिँ म यो अलिक यो सकेर चाहिँ म घर जानुपर्ने हुन्छ, खाना खानु, खाना पनि खाएको छैन। अब चाहिँ कति 9 9:30 कि 10 बजे त्यो चाहिँ हेरेको छैन है। अब चाहिँ म चिर्नुपर्ने हुन्छ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बनाएर। सो गाइज, अब चाहिँ मैले यो सकिसकेँ है। म चाहिँ अब घर जानुपर्ने हुन्छ चटसँगले। 10 10:30 भयो क्यारे खाना खानलाई। पसिना चाहिँ बवाल आइरहेछ है। हा पुरै लुगा होइन ज्यानै भिजिसक्यो। अनि म चाहिँ घर गएर फेरि आउनुपर्ने हुन्छ। त्यो अर्को पनि आजै काट्नुपर्ने हुन्छ, चिर्नुपर्ने हुन्छ, किनभने आज शनिबार हो। अनि भोलि त हामी फेरि कलेज जानुपर्छ। अनि त्यही भएर चाहिँ चटसँगले आजै जति भ्याउँछ भ्याउँछ, जति आज चाहिँ हामी सक्ने है। शनिबार यता चाहिँ गाइजहरू शनिबार मात्रै दाउरा काट्नु दिन्छ क्या, आइतबार एक हप्तामा दिन्छ, शुक्रबार र शनिबार, अरू बेला पाइँदैन। सो गाइज, म चाहिँ खानासाना खाएर पनि आइसकेँ चटसँगले होइन। अब चाहिँ मैले यो मुढालाई हान्नुपर्ने हुन्छ यसलाई है चटसँगले। एउटा चाहिँ मैले फिनिस गरिसकेँ, यति धेरै दाउरा पनि भइसकेको छ चटसँगले। यस्तै छ गाइज है। अब चाहिँ आज चाहिँ ठिक छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम होइन धुम्मिरहेछ चटसँगले। मैले चाहिँ अब यो फोड्नुपर्ने हुन्छ। यो चाहिँ लास्टै ठुलो छ क्या माको, यहाँ देख्न सक्नुहुन्छ, ठुलो न ठुलो छ है। यत्रै हो अहिलेको पनि, तर अलिकति कम भनौँ न, आधी आधी जस्तो थियो क्या।
निकालेको छिनुङले है, चटोसँगले देख्न सक्नुहुन्छ यत्रो यत्रो निस्केको छ क्या यसको चाहिँ यहीँ छ है। अनि यस्तै छ गाइजहरू है, गर्मी पनि बबाल भइरहेछ चटोसँगले, पसिना त बबाल भन्नु परिहाल्यो है।